रुपन्देहीमा केही वर्ष यतादेखि पुष्प व्यवसाय फस्टाउँदै आएको छ, जसबाट रोजगारी र आम्दानीको राम्रो स्रोत समेत बनेको छ। पूजा आजा होस् या चाडपर्व, यसको उपयोग बढ्दा व्यवसायलाई हौसला मिलेको छ। तिहार नजिकै गर्दा यसको उपयोगिता अझै बढेको तिलोत्तमा नगरभित्र मात्रै 10 भन्दा बढी व्यवसायीहरू यसमा निर्भर रहेका छन्। पुष्प व्यवसायबाट राम्रो आम्दानी भएको ग्रीन जोन एग्रो फर्म तिलोत्तमा 2 का व्यवसायी ईश्वरी भण्डारी बताउनुहुन्छ।
होइन, मैले अहिले जस्तो यो तिहारको बेलामा मैले लगभग 5 लाख बराबरको फुल बेच्ने लक्ष्य लिएको छु। स्थायी रूपमा चाहिँ 4 जना कर्मचारी छन् र चाहिँ ज्यालादारी रूपमा काम विशेष लोड हुँदा, रोप्दा, माला टिप्दा, माला बनाउँदा, फुल टिप्दा, गोडमेल गर्दा 15-20 जनालाई म मौसमी कामदारको रूपमा 10 दिन 15 दिनको लागि बोलाउने गरेको छु।
लामो समय जनप्रतिनिधि भएर जनताको सेवा गर्ने र अर्कोतर्फ व्यवसाय पनि गर्दै आउनुभएका तिलोत्तमा 1 का पुष्प व्यवसायी तामनाथ पाण्डेले पनि पुष्प व्यवसाय गर्दै आउनुभएको छ, जसबाट घर चलाउन सहज भएको उहाँको दाबी छ। तर राज्यको नीतिले यस्ता व्यवसायीहरूलाई छुन नसक्दा, छिमेकी बजारसँग प्रतिस्पर्धा गर्न नसक्दा कतिपय व्यवसायीहरू पलायन भएको उहाँको भनाइ छ।
वर्षमा चाहिँ 5देखि 7 लाख रुपियाँको हामीले फुल बिक्री गरिरहेका छौँ र हाम्रोमा निरन्तर रूपमा 1 किलो, 2 किलो, 4 किलो पूजा आजा बिहा चौरासी हरेक समयमा जेठ असार साउन बाहेक सधैँ चाहिँ बाह्रै मासे फुल उपलब्ध छ।
विभिन्न चाडपर्व र पूजा आजामा आवश्यक पर्ने फूल रुपन्देहीमा उत्पादन हुन थालेपछि केही हदसम्म पुँजी पलायन रोकिएको छ। त्यति मात्र नभएर किसानका यस्ता स्वतःस्फूर्त पहल कदमीलाई राज्यले पनि होस्टेमा हैसियत गर्न सकेमा रोजगार सृजना गर्न र पुँजी पलायन रोक्न मद्दत गर्न सक्छ। मिलन गाहा, नेपाल टेलिभिजन सार्वजनिक प्रसारण सेवा, बुटवल, रूपन्देही।